1, 15औं महाधिवेशन सम्पन्न गर्न पहिलो खुड्किलोको रूपमा रहेको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने। 2, आसन्न 2082 साल फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने। 3, वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने। 4, हालसम्म पनि पार्टीको आन्तरिक निर्वाचन समिति पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने। 5, आगामी 15औं महाधिवेशनमा सबै तहको पार्टीको संरचनामा युवा, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडा क्षेत्र र वर्ग एवं अपाङ्गता भएकाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्ने। 6, अब हुने स्थानीय प्रदेश र सङ्घीय तहको निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार युवा उमेर समूहलाई समेत उम्मेदवार बनाउन प्राथमिकता राख्ने। 7, संविधान संशोधनको सन्दर्भमा पार्टीमा वडादेखि केन्द्र तहसम्म व्यापक संवाद चलाई स्पष्ट दृष्टिकोणसहित पार्टीको अवधारणा निर्माण गर्ने। अब हस्ताक्षरकर्ताहरू राजेन्द्र कुमार छेत्री 81, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, डा डिला सङ्ग्रौला, उदय शमशेर राणा, नानु बास्तोला, धना खतिवडा, अब्दुल रजाक, देवेन्द्र राज कणेल, योगेन्द्र चौधरी, गोपाल दैत, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सत्तार, मोहन आचार्य, अमृत अर्याल, जीप छिरिङ लामा, रामजन्म चौधरी, चम्पादेवी खड्का, नारायण बहादुर कार्की। र हामीले यो विचारलाई आदरणीय सभापतिले 28 गते जुन समय सीमाभित्र विधानअनुसार नियमित अधिवेशन गर्ने जुन निर्देशन दिनुभएको थियो त्यही आधारमा रहेर हामीले यो धारणा तय गरेका छौँ। धन्यवाद।